म चाहिँ मासु पकाउँदैछु गाइज। न्यू सङ आएको छ, सबैजनाले हेरेर लाइक मिठो कमेन्ट गरिदिनु होला। बुढो।
हेलो हेलो, नमस्कार। सबैजना दर्शक, भगवान सरी दर्शकलाई सबैलाई नमस्कार।
गाइज, आज चाहिँ खुसीको खबर, आज चाहिँ हाम्रो घरमा। Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। New day new vlog guys. आज चाहिँ गाइज है फेरि पनि हाम्रो न्यू सङ आएको छ, सबैजनाले हेरेर लाइक मिठो कमेन्ट गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। घाम लागेको छ यता चाहिँ, अनि सबैजनाले हेरेर माया साथ सपोर्ट गरिदिनु होला। र गाइज एउटा टिकटक भए पनि बनाएर साथ दिनु होला। टिकटकमा पनि क्लिपहरू हालेका छौँ, हाम्रो रिजन आएको छैन युट्युब च्यानलमा, सबैजनाले हेरिदिनु होला र माया साथ सपोर्ट एउटा लाइक भए पनि मिठो कमेन्ट भए पनि गरिदिनु होला। हजुरहरूकै मायाले साथ सपोर्टले हामी अघि बढेका छौँ र अझै पनि बढ्ने ठुलो चाहना छ गाइज। प्लिज सबैजनाले हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छौँ। धेरै दुःख गरेर बुढाबुढी मिलेर बनाएका छौँ। अझै पनि आगामी दिनहरूमा यसरी नै हजुरहरूमाझ मिठो मिठो प्रतिभाहरू ल्याउन पाम र अझै हजुरहरूको मायाले अझै अघि बढ्न पाम, अझै साथ दिनुहोला, यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। गाइज आज चाहिँ खुसीको खबर, आज चाहिँ हाम्रो घरमा रङ लगाउँदैछौँ। अनि मेरो बुढा चाहिँ रङ लाउन लाउनु भएको छ, धेरै दिन भइसक्यो रङ लाउन लाउनु भएको। अनि ल हेर्नु गाइस, यो चाहिँ हाम्रो बाहिर हो। यसरी लाउनु भएको छ मेरो बुढाले। कति धेरै राम्रो बनाउनु लागेका छौँ हामी घर। पहिला हजुरहरूले हेर्दा कस्तो थियो यो घर, कस्तो देखिन्थ्यो है, पुरै झाडी थियो यहाँनिर, पुरै यता नि झाडी थियो, यता नि हेर्नु कति राम्रो भएको छ। सब मेरो बुढाले यस्तो राम्रो गर्नुभएको छ। बुढाबुढी मिलेर है गाइस, बुढाबुढी मिल्यो भने सबै कुरा हुन्छ, सबै कुरा बुढाबुढी मिल्यो भने हुन्छ। र एकअर्कामा धेरै साथ दिनुपर्छ। बुढाबुढी भनेको है साथी पनि हो र सबै कुरा हो बुढाबुढी भनेको चाहिँ है। त्यही भएर हजुरहरूले हेर्न सक्नुहुन्छ कति राम्रो बनाउँदै हुनुहुन्छ। र हामीले चाहिँ भित्र यता भित्र चाहिँ सफा किन नगरेको भने यता पनि रङ लाउने हो गाइज, अनि त्यही भएर सफा नगरेको। अब रङ लगाएपछि किचनमा नि फाइनली हाम्रो राम्रो भइसकेको छ। म चाहिँ मासु पकाउँदैछु गाइज, मासु पकाउँदैछु। र अब हामी उता लाएर लिएर जान्छौँ मेरो बुढा भट्टामा। यतापट्टि पनि रङ लाउने हो गाइज, त्यही भएर सफा नगरेको है। ए यस्तो फोहोर भएको छ, सबै रङ लगाइसकेपछि चाहिँ हामी सफा गर्छौँ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ सफा नगरेको। फाइनली यतापट्टि कोठामा चाहिँ मेरो बुढाले रङ लाउँदै हुनुहुन्छ। बुढो।
हेलो हेलो, नमस्कार। सबैजना दर्शक, भगवान सरी दर्शकलाई सबैलाई नमस्कार। फाइनली गाइज, आज हिजो चाहिँ बाहिर लगाएका थियौँ अनि आज चाहिँ हामीले भित्र लगाउन लागेको छौँ रङ है। कस्तो देखिएको छ हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। अनि हजुरहरूको मायाले गर्दा नै हामीले अब चाहिँ रङ लगाउन सक्यौँ। अब फेरि पनि हजुरहरूको मायाले गर्दाखेरि यो पाल परेको जस्ताहरू, सबै पाल परेको जस्ताहरू फेर्न पाउँछौँ। यो फेर्न पायो भने बल्ल मेरो छोराछोरीको लागि राम्रो हुन्छ, किनकि अब बर्खा लागेको बेला पानी जताततै चुइन्छ, रातभरि दुईटा बच्चा बोकेर पानी नचुइने ठाउँमा बस्नुपर्छ है। अनि हजुरहरूले माया गरिदिनु भयो भने यो जस्ता पनि फेर्न पाउँछ हामीले। सकेसम्म सबैले माया गरिदिनु होला। धेरै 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 सपोर्ट गर्नुभएको छ प्लिज। अनि हाम्रो नयाँ गीत आएको छ अत्याचार नारी। धेरै दुःख गरेर, धेरै पैसा, दुई पैसा जम्मा गरेर, दुःख गरेर जम्मा गरेर गीत निकालेको छौँ। अत्याचार नारी हो गीतको नाम चाहिँ। प्लिज कृपया सबैले गएर हेरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। धेरै माया गर्नुहुन्छ भने भगवान् एकचोटि सेयर गर्नु होला, हजुरको पेजहरूमा, फेसबुकहरूमा सेयर गर्नु होला। सेयर गर्नुभयो भने धेरै मलाई साथ सपोर्ट हुन्छ, हामीलाई साथ सपोर्ट हुन्छ। त्यही अनुसारको हामी प्रतिभाहरू ल्याउने छौँ। 2 महिना 3 महिनामा सबै प्रतिभाहरू ल्याउने छौँ। गाइस, च्यानलमा कोही हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई अन राख्नुहोस्, भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला है त। त्यति भन्दैमा म चाहिँ रङ लाउन लाग्छु अनि मेरो बुढीसँग कुरा गर्नु है त।
ल गाइस, अब मेरो बुढाले घरहरू सिँगार्दै हुनुहुन्छ। अनि अब रङ, मेरो बुढाको काम चाहिँ रङ मात्रै लाउने हो नि, फेरि घरहरू यताउति सजाउने दुखुनबाट सबै मैले गर्ने हो।
त्यसै होइन ब्यारे, सब मैले हो। यहाँ मैले अस्ति लाइभ बस्दा कस्तो थियो गाइज हेर्नुहोस् त, यहाँ डाँडाले मुना डाँडाले यहाँ सब निकालेर भित्र राखेको हो ब्यारे, हो गाइस।
होइन होइन होइन, त्यस्तो होइन, मैले सफा गर्ने हो यो रङलाई चाहिँ,
मैले गरेको राम्रो भयो भने उसलाई जलन हुन्छ कि म पनि राम्रो बनाउँछु भनेर।
त्यस्तो होइन गाइज है। अब मेरो बुढाले बस रङ मात्रै लाउनुहुन्छ, यो सब भित्तामा अझै भित्र पनि लाउनै छ। यहाँ चाहिँ यस्तो पानको पातवाला ढोका बनाउने हो गाइज है, पैसा भएपछि यस्तो पानको पातवाला ढोका बनाउने हो। अनि यो भित्र पनि मेरो बुढाले सर्लक्कै रङ लाउनुहुन्छ। सबै यी मेरो बुढाको उता थियो सेटअप जति सबै मैले यता मिलाएर ल्याइदिएको, बुढा रिसाएर फायर, मैले गरेको काम तिमीलाई मन नपर्ने भन्दै गाली गर्दै हुनुहुन्थ्यो। अब यहाँ सबै सर्लक्क मिलाइदिनु पर्ला नि, बुढाको चित्त बुझाइदिनु पर्ला नि। यस्तो छ गाइस है। हजुरहरूले यसरी नै माया साथ सपोर्ट गरिदिनु भयो भने अझै पनि हजुरहरूको माया साथ सपोर्टले केही गर्नेछौँ।
नयाँ रिजनै आएन कि।
र गाइस प्लिज फेरि पनि भन्न चाहन्छौँ, हाम्रो न्यू सङको रिजन आएन, हजुरहरूले सबैजनाले हेरिदिनु होला, लाइक मिठो कमेन्ट गरिदिनु होला, सक्नुहुन्छ भने फेसबुकमा सेयर गरिदिनु होला। प्लिज गाइज, हाम्रो रिजन आएन, कति धेरै दुःख गरेर बनाएको थियौँ, हजुरहरूले यसरी नै माया गरिदिनु हुन्छ भन्ने धेरै ठुलो आशा छ हामीलाई। एउटा टिकटक भए पनि बनाएर साथ दिनु होला, हाम्रो टिकटक फ्यामिलीहरूलाई पनि भन्न चाहन्छौँ, सबैजनाले यसरी नै माया गरिदिनु भयो भने हामीलाई अघि बढ्न सजिलो हुन्छ। प्लिज गाइज, मेरो बुढा केही भन्न चाहन्छ?
के अरे प्लिज भगवान् माया गर्नुहुन्छ, हामीलाई थाहा छ हजुरहरूले माया गर्नुहुन्छ। प्लिज बरु लाइक कमेन्ट नगरे नि एउटा सेयर गरिदिनु है प्लिज, मलाई सेयर गरिदिनु है त्यो भिडियोलाई। अत्याचार नारी भन्ने गीतलाई चाहिँ सेयर गरिदिनु होला, मलाई स्क्रिनसट गरेर अनि हालिदिनु होला होइन। म के गर्छ क्यामेरा, स्क्रिनसट गरेर मलाई हालिदिनु होला है, अनि म हजुरहरूलाई हेल्प गर्नेछु। प्लिज सकेको सेयर गरिदिनु होला है सबैजनाले, लाइक कमेन्ट नगरे नि एक सेयर चाहिँ गरिदिनु होला है त। हस्
गाइज प्लिज सबैजनाले सेयर गरिदिनु होला र माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूसँग बोल्दा बोल्दै मेरो तरकारी डढ्यो कि भनेको, डढे छैन रहेछ गाइज। अब म चलाउँछु यसलाई। हजुरहरूसँग बोल्दा बोल्दै तरकारी पनि डढ्न लागिसक्यो गाइज। भात पनि खाएको छैन। अब बुढा रङ लाउँदै हुनुहुन्छ, अनि रङ लाएर भ्याएपछि चाहिँ म भात तरकारी रेडी बनाएर बुढालाई खाना बोलाउँछु। अनि हाम्रो किचन चाहिँ कति राम्रो भएको छ कि गाइज, हेर्नु न, हेर्न सक्नुहुन्छ कति राम्रो भएको छ। यो चाहिँ जुठो भाँडाहरू माझे छैन, अहिले एकछिनमा माझ्छु। ए माथिको पनि सेटअपहरू राम्रो भएको छ गाइज, पहिलाभन्दा त धेरै राम्रो भएको छ। एकदम फोहोर थियो र यसमा पनि कालोहरू थियो, यसमा नि धेरै कालोहरू थियो। बस अब सुस्तरी सुस्तरी आफ्नो घरलाई राम्रो बनाउँछौँ, राम्रो गरेर बस्छौँ है। अनि हजुरहरूले माया साथ सपोर्ट गरिदिनु भयो भने चाहिँ हामी पक्कै पनि अझै अघि बढ्नेछौँ र अझै धेरै प्रगतिहरू गर्नेछौँ। सबैजनाले यसरी नै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु गाइज है। अब यस्तै छ दुःख सुख भन्ने कुरा त गाइज। प्लिज फेरि पनि भन्न चाहन्छु, हाम्रो न्यू सङको रिजन आएको छैन, हजुरहरूले सबैजनाले न्यू सङलाई हेरिदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छु गाइज। न्यू सङलाई चाहिँ धेरै नै सपोर्ट गरिदिनु न गाइज प्लिज। धेरै दुःख गरेर बनाएको छौँ न्यू सङमा, रिजनै आएन गाइज, धेरै दुःख गरेर बनाएको, रिजनै आएन राम्रोसँग। हजुरहरूले सबैजनाले सेयर गरिदिनुहोस् है, सबैजनाले मिलेर एउटा टिकटक भए पनि बनाइदिनुहोस् प्लिज गाइज, एउटा टिकटक भए पनि बनाइदिनु होला। ल ल।
त्यति भन्दैमा गाइज अब चाहिँ हामी बिदा माग्न चाहन्छौँ है, रोक्नुहोस्। त्यति भन्दैमा हामी बिदा माग्न चाहन्छौँ गाइज। प्लिज च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, बेल आइकनलाई अन राख्नु होला, अनि भिडियो चाहिँ स्किप नगरिकन फुल हेरिदिनु होला। अनि धेरै धेरै माया र सपोर्ट गर्नुहुन्छ भने एउटा सेयर गर्नु होला है, कहिले बिर्सिने छैन।
हजुरहरूले सबैजनाले माया गरिदिनु होला, लाइक मिठो कमेन्ट गर्न नबिर्सिनु होला।
प्लिज। सेयर चाहिँ गर्नुहोस् है, सेयर गर्नुहोस् है, अनि स्क्रिनसट गरेर मलाई हालिदिनु है, प्लिज प्लिज है। त्यति भन्दै हामी छुटिन चाहन्छौँ। Bye bye guys.